नजर जुध्यो सानोसँग लायो मलाई लाज, नजर जुध्यो सानोसँग लायो मलाई लाज, नसोचेकै भेट भयो के हो नि यो आज, किन किन ती।
कतारमै आएर कतारको कलाकार भइदियो भन्नुपर्दा कतारमा आएर दुई तिनवटा गीत जति रेकर्डिङ गरेको छु, बजारमा आइसकेछ। माया पनि गरिदिनु भएको छ सबै श्रोताहरूले, विशेष त धन्यवाद दिन चाहन्छु र थोरै एउटा थेगो मात्रै गाउन चाहन्छु पक्कै पनि। लेखैमा चिउरी बेसीमा टुनी, मायालुसँग भेट कहिले नहुने, हाय मायालुसँग भेट कहिले नहुने। हस्, धन्यवाद।
एकदमै मिठो गीत गाउनुभएको छ।
म हल्का गुनगुनाउन चाहन्छु। पर्ख सानो दुई चार वर्ष मनैभरि उमङ्ग छ हर्ष, पर्ख सानो दुई चार वर्ष मनैभरि उमङ्ग।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हाम्रो नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज परदेशमा रहेर पनि कला गलालाई माया गर्ने, कला संस्कृतिलाई माया गर्ने साथीहरूलाई म भेटाएको छु। उहाँले गीत सङ्गीतहरूलाई धेरै माया गर्नुभएको छ, गीत सङ्गीतहरू गाइराख्नु भएको छ। आज पनि सोही मौका पारेर उहाँहरूले गीत सङ्गीत रेकर्ड गर्न जाने क्रममा म चाहिँ उहाँसँग भेटघाट भएको। सोही भेटलाई अलिक रमाइलो बनाउनको लागि हामी यहाँनिर जुटिरहेका छौँ। त सर्वप्रथम यहाँहरूको परिचय गराउँछौँ, अनि पछि अन्य कुराहरू हामीले पछि गर्नेछौँ।
नमस्ते, मेरो नाम दीपक नेपाली।
यहाँको
नमस्ते, मेरो नाम दीपावली।
हजुर
नमस्ते, गीता विक मेरो नाम।
परिचय यहाँहरूले सुनिसक्नु भएको छ। एकदमै कलाकार गीत सङ्गीतलाई परदेशमा रहे पनि गीत सङ्गीतलाई बचाउनुपर्छ, हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने यहाँहरू सम्पूर्णको उद्देश्य रहेको छ। आज हामीले निकै रमाइलो गर्ने उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। हामी यति बेला कतारमा छौँ। आदरणीय दर्शकवृन्दहरू जहाँबाट हेर्दै हुनुहुन्छ, सर्वप्रथम हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। आज गाउनुभएको गीत सम्बन्धी केही कुराहरू राखिदिनुहोस् दीपकजी।
हजुर, आज चाहिँ मैले मेरो नयाँ एल्बम हो र सम्पूर्ण साथीहरूले माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। एकदम हजुरहरूको मायाको मलाई खाँचो छ, हजुरहरूले एकदम माया गरिदिनु होला भन्न
पक्कै पनि यहाँहरूको गीतलाई एकदम माया पाउनुहुनेछ, एकदम दर्शक श्रोताहरूले एकदम मन पराइदिनु हुनेछ भन्ने हामीले आशा अनि अपेक्षा गरिरहेका छौँ। धेरै कुरा गर्नुभन्दा पनि हामी सबैजना कलाप्रेमी साथीहरू हुनुहुन्छ, उहाँहरूको मुखबाट एक एकवटा गीतहरू सुन्न चाहन्छौँ सर्वप्रथम, अनि अन्य कुराहरू गरौँला। सर्वप्रथम दीपकजीले सुनाउनु।
चाहन्छु। ठिकै छ, म आज मेरो रेकर्ड भएको गीत सुनाउन चाहन्छु र पछि युट्युब च्यानलमा गएर सम्पूर्ण साथीहरूले माया गरिदिनु होला। म हल्का गुनगुनाउन चाहन्छु। पर्ख सानो दुई चार वर्ष मनैभरि उमङ्ग छ हर्ष, पर्ख सानो दुई चार वर्ष मनैभरि उमङ्ग छ हर्ष। पछि सुनाउन चाहन्छु, किनभने अहिले सबै सुनाइदिएँ भने हजुरहरूले फेरि सुन्नुहुन्न होला, त्यही भएर।
निकै मिठो गीत बनेको छ। सोही गीतलाई मैले आवाज दिएर उहाँले चाहिँ गाउनुभएको छ। उहाँको मुखबाट पनि हामीले सोही गीत केही टुक्का सुन्न चाहन्छौँ।
कुन गाउँ त मैले?
त्यही गाउनु न पहिला।
नजर जुध्यो सानोसँग लायो मलाई लाज, नजर जुध्यो सानोसँग लायो मलाई लाज, नसोचेकै भेट भयो के हो नि यो आज, किन किन तिमीमै ध्यान गयो, कुर्दा कुर्दै कलिलो ज्यान गयो, किन किन तिमीमै ध्यान गयो, कुर्दा कुर्दै कलिलो ज्यान गयो, हो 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 किन किन तिमीमै ध्यान गयो, कुर्दा कुर्दै कलिलो ज्यान गयो, हा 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 कुर्दा कुर्दै कलिलो ज्यान गयो। यहीँसम्म भन्न चाहन्छु है।
एकदमै मिठो गीत छ, कुर्दा कुर्दै कलिलो ज्यान भयो। पक्कै पनि परदेशमा छौँ, यस्तै हुने गर्दछ। पिर व्यथाहरूलाई समेटेर गीत तयार पारिएको छ। सबै साथीहरूले हेरिदिनु होला पनि भन्ने कुरा यहाँबाट व्यक्त गर्न चाहन्छौँ। अनि अर्को एकजना साथी हुनुहुन्छ, एकदम कला गलालाई एकदम मन पार्ने, उहाँका पनि धेरै गीत सङ्गीतहरू बजारमा आइसकेका छन्। सबैमध्ये केही गीतहरू हामीले अहिलेको बसाइमा पनि सुन्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, फेरि पनि नमस्ते, नमस्कार सम्पूर्ण दर्शकमा भन्न चाहन्छु। मेरो गीतहरू चाहिँ अब यही कतारमै आएर कतारको कलाकार भइदियो भन्नुपर्दा कतारमा आएर दुई तिनवटा गीत जति रेकर्डिङ गरेको छु, बजारमा आइसकेछ, माया पनि गरिदिनु भएको छ सबै श्रोताहरूले, विशेष त धन्यवाद दिन चाहन्छु। र थोरै एउटा थेगो मात्रै गाउन चाहन्छु पक्कै पनि। लेखैमा चिउरी बेसीमा टुनी, मायालुसँग भेट कहिले नहुने, हाय मायालुसँग भेट कहिले नहुने। हस्, धन्यवाद।
एकदमै मिठो गीत गाउनुभएको छ, मायालुसँग भेट कहिले नहुने। आज एकदमै रमाइलो भएको छ, तीन तीनजना कलाकारसँग हाम्रो भेट भइरहेको छ यो अवस्थामा। आज शुक्रबार बसाइमा छौँ हामी। शुक्रबारको यो बेलामा छुट्टीको टाइम मिलाएर हामी चाहिँ भेटघाट गरेका हौँ। एकदमै मिठो गीत गाउने साथीहरूसँग भेटघाट भएको छ। हामीले यसै गरी अन्य बसाइहरूमा, अन्य भेटहरूमा पनि भिडियोहरू अपलोड गर्दै जानेछौँ। यहाँले यदि मन पराइदिनु भयो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भयो, यहाँले यसै गरी माया गर्दै जानुभयो भनेदेखि आगामी प्रस्तुतिहरू पनि हामी दिँदै जानेछौँ। हामीले धेरै कुरा गर्नुभन्दा पनि दिपकजी केही भन्न छुटेका, मैले सोध्न गरेका केही कुराहरू छ त भन्नुहोस्।
हजुर, सबै ठिकै छ। म चाहिँ राजु परियारको एकदम ठुलो फ्यान पनि हो है। र गीत सङ्गीतलाई चाहिँ म सानैदेखि माया गरिरहन्थेँ र कतारको ठाउँमा, परदेशको ठाउँमा बसेर पनि आफ्नो गीत सङ्गीतलाई माया गरिरहेको छु। त्यही नै हो।
तपाईँले पनि केही दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ अब सबैले मन पराइदिनु भएको छ। फेरि पनि गीतको तयारी हुँदैछ, दुईटा गीत आउँदैछ केही समयपछि भन्न पर्दाखेरि पक्कै पनि माया गरिदिनुहुन्छ। पहिलाको गीतलाई पनि माया गरिदिनु भएको छ। अब प्रवासमा भए पनि आफ्नो ड्युटीको बाफतमा पनि फ्राइडेको दिन बल्ल एक दिन छुट्टीको दिन पनि सबैसँग भलाकुसारी हुँदा एकदम खुसी लाग्छ। यही भन्न चाहन्छु। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हामीले गीत सुन्यौँ, यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आगामी बसाइमा हाम्रो भेट अवश्य हुनेछ भन्दै मलाई पनि आज्ञा दिनुहोस्। तपाईँहरूको बाँकी पल सुखद रहोस्। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो नेपाल युट्युब च्यानल। विभिन्न रोचक रमाइला र गीत संगीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाउन नभुल्नुहोला।